नमस्कार। सदाको झैँ आज पनि म लाइभमा आइरहेको छु र आज विशेष प्रकारका खाद्यान्नहरूको बारेमा मैले लिएर आइरहेको छु र विभिन्न रेसिपीहरू मैले लिएर आएको छु। त्यसमा आज मैले इन्डियन ग्रेभीहरू, त्यसपछि यसका प्रकार, सलाद र सिङ्गरा, यो तीनवटा खानाको विषयमा ल्याएको छु भने होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि तथा ट्रेनिङ लिइरहेकाहरू र लिन चाहनेहरूको लागि मैले आज केही क्वेसनहरू लिएर आएको छु। त्यसका मैले एन्सर पनि दिनेछु। केही हदसम्म सहज होस् भनेर मैले यी कामहरू लिएर आएको छु। र आज मैले तपाईँलाई एउटा सकारात्मक सोचको विषयमा लिन गइरहेको छु, एउटा तिमी सफल भयो कि भएनौ भन्ने विषयमा। र यो ओशोको मैले ज्ञानबाट लिएको हुँ र यो हरेक व्यक्तिको लागि सकारात्मक पनि हुन सक्छ। म धेरै लामो व्याख्या गर्दिनँ। एकपटक गुरुकुलमा शिष्यहरू शिक्षा लिइरहेका थिए र गुरुले तीनजना शिष्यहरूलाई काम दिनुभयो र भन्नुभयो, बाबु हो, तिमीहरू यो एसई परीक्षामा पास भयो, तर लिखितमा पास भयो, अब प्रयोगात्मकमा तिमीहरू पास हुनुपर्नेछ, मैले भनेका काम चाहिँ गर्नुपर्नेछ। तीनवटा शिष्यलाई बोलाउनु भयो गुरुले। त्यसपछि तीनजनालाई काम दिनुभयो, तिमीहरू यो पहाड घुमेर आऊ, जो पहिला आउनेछ त्यो चाहिँ यो एसई परीक्षा पास हुनेछ। त्यसपछि गुरुले सबैलाई बिदा दिनुभयो र भोलिपल्ट बिहानको लागि गुरुले रातभरि बाटाभरि काँडा बिछ्याउनु भयो। त्यसपछि भोलि बिहान उनीहरू सुरु गर्नुभयो। गुरुले गुरुकुल शिक्षा लिने ठाउँबाट बिदा गर्नुभयो, सबैलाई शुभकामना दिनुभयो र त्यसपछि गए। र विद्यार्थीहरू तिनैजना शिष्यहरू गइरहेका थिए र बाटोमा काँडो देखेपछि एकजना शिष्य चाहिँ अब काँडोले घोच्छ भनेर छेउछेउबाट लडेला जसरी हिँडिरहेका थिए र अर्कोले भने, ओहो यसरी हिँडेर त कहिले पुगिन्छ, छेउबाट हिँड्दा त लडिन्छ, त्यसरी होइन यसरी जानुपर्छ भनेर पुरै उफ्रिँदै काँडा नभएको ठाउँमा उफ्रिँदै गइरहेका थिए। र यो कुरो गुरुले हेरिरहनु भएको थियो र तेस्रो व्यक्तिले भन्यो, कहाँ अब यसरी छेउबाट हिँडेर र उफ्रेर हिँडेर कहिले पुगिन्छ, अब हामीले मिलेर यो काँडालाई पन्छ्याउनु पर्छ भन्दै तेस्रो व्यक्तिले काँडा पन्छ्याउन लागे। अरूले त्यसको मतलब गरेनन्, दुवैजनाले मतलब गरेनन्। तर यो कुरो गुरुले हेरिरहनु भएको हुनाले गुरुले बोलाउनु भयो, विलम्ब गर्नु भएन, बोलाउनु भयो र तिनैजनालाई सम्झाउनु भयो, बाबु मैले दिएको शिक्षा जस्तो तपाईँहरूले गर्नु भएन, तेस्रो व्यक्तिले गरेको चाहिँ यो सही शिक्षा हो र मैले गराएको परीक्षामा तपाईँ तेस्रो व्यक्ति चाहिँ सफल हुनुभयो भनेर तेस्रो व्यक्तिलाई स्याबासी दिनुभयो र दुईजना व्यक्तिहरू हेरेको हेरै हुनुभयो। गुरुले भन्नुभएको छ, शिक्षा हामीले जोसँग पनि लिन सकिन्छ, जहाँबाट लिन सकिन्छ र शिक्षा लिइसकेपछि पढायो गुनायो 16 दुना 8 भन्ने हाम्रो नेपाली चरितार्थ जस्तो नहोस्। त्यसैले सिकाउने कुरा चाहे जहाँसुकै सिकाए पनि हामीले सिकाएको कुरालाई सिक्नुपर्छ र यसलाई हामीले व्यवहारमा ल्याउनुपर्छ भन्दै म आजको विषयवस्तुलाई अगाडि बढाउँछु। ग्रेभी के हो यो ग्रेभी? तपाईँहरूले चिकन करी खाँदा थोरै रस हाल्नुहोस्, झोल हाल्नुहोस् अथवा तरकारीमा अलिकति झोल दिनुहोस् भन्ने हाम्रो नेपाली परम्परा छ भनेदेखि इन्डियनहरूले जुन हाम्रो भारतीय नागरिकहरूले चाहिँ ग्रेभी भनेर भन्नुहुन्छ। ग्रेभीका पनि प्रकारहरू छन्। यो ग्रेभी के हो त? हामीले यसको परिभाषा दिँदाखेरि ग्रेभी इन्डियन खानाको आधारभूत तत्त्व हो, इन्डियन तरकारी जन्य वस्तुहरूको आधारभूत तत्त्व हो। इन्डियनहरूले ग्रेभी धेरै मन पराउँछन् र उहाँहरूले आफ्नो स्वास्थ्यको लागि पनि ग्रेभी खानेकुरा खानुहुन्छ। र अब ग्रेभी साधारणतया विभिन्न जडीबुटी भनेको हर्ब्सहरू र मसलाहरू मिलाइएर बनाइएको एक प्रकारको सस अथवा अर्ध प्रकृतिको जुन लेदो छ त्यसलाई ग्रेभी भनिन्छ।
उदाहरणका लागि गोलभेडाको लेदो, काजुको पेस्ट अथवा लेदो काजुलाई चाहिँ बनाइएको हुन्छ र प्याज पनि प्रयोग गरिएको हुन्छ र यी सबै सम्मिश्रणद्वारा हामीले ग्रेभी तयार गर्छौँ। सदाको चाहिँ हाम्रो नवराज बजगाई सर आउनु भएको छ, गुड जब भन्नुभएको छ। त्यसै गरी श्रीकृष्ण हाम्रो सेफ हुनुहुन्छ, उहाँले पनि भेरी गुड मोरल भन्नुभएको छ, धन्यवाद। तपाईँले सुनिदिनु भइरहेछ र दिनदिनै आउनु भएको छ, हेर्नु भएको छ। केही कुराहरू कन्फ्युजन भयो अथवा तपाईँलाई लागेको कुराहरू छन् अथवा तपाईँले जानेका कुरा छन् भने पनि पठाउनुहोस्, मैले पढेर सुनाउने छु, केही नयाँ हुनसक्छ। त्यसै गरी सजना मिन्नु गजुरेल हुनुहुन्छ, हेलो सेफ, म मुम्बईबाट भन्नुभएको छ, धन्यवाद। इन्डियन ग्रेभीको बारेमा मैले सिकाइरहेको छु, मुम्बईमा हुनुहुन्छ, तपाईँले पनि धेरै सिक्नुभयो होला। र मैले आज विशेष गरी इन्डियन खानामा फोकस गर्नेछु र इन्डियन ग्रेभीहरूको बारेमा भन्नेछु। धन्यवाद। र मुम्बईबाट पनि हेरिरहनु भएको छ, खुसी लाग्छ, देश विदेशबाट सबै ठाउँबाट हेर्नु भएको छ। र म विलम्ब नगरिकन यो ग्रेभीको बारेमा भन्न गइरहेको छु। र इन्डियनमा बेसिकल्ली तीनवटा ग्रेभी हो, तर यसलाई हामीले पाँचवटा ग्रेभीको रूपमा अहिले पछिल्लो पटक परिभाषित गरेका छौँ। एउटा ग्रेभी व्हाइट ग्रेभी भन्छौँ, जसलाई सेतो ग्रेभी र इन्डियनहरूले साया ग्रेभी पनि भन्ने चलन छ। ग्रेभी यसको स्पेलिङ छ GRAVY, gravy हो, व्हाइट ग्रेभी। त्यसै गरी रातो ग्रेभी दोस्रो नम्बरमा छ, रातो ग्रेभी अथवा यसलाई मखानी ग्रेभी भन्ने चलन पनि छ र यसलाई रेड ग्रेभी भनिन्छ अङ्ग्रेजीमा। अर्को छ येल्लो ग्रेभी। येल्लो ग्रेभीलाई हामीले पहेँलो ग्रेभी भन्ने चलन छ। यो ग्रेभीहरूको चाहिँ विशेष गरी बढी खानामा प्रयोग हुने ग्रेभी मध्येको यो येल्लो ग्रेभी पनि हो। यसलाई करी ग्रेभी पनि भन्ने चलन छ। यो तिनवटा ग्रेभी चाहिँ इन्डियन खानाको महत्त्वपूर्ण ग्रेभी हो। यिनै तिनवटा ग्रेभीले धेरै खानेकुराहरू, हजारौँ खानेकुराहरू, तरकारी जन्य वस्तुहरू बनाउने गर्नुहुन्छ। र बिरयानी खानु भएको छ भने बिरयानीमा पनि यी ग्रेभीहरूको विशेष प्रयोग गरेर बनाइन्छ। अर्को छ ग्रिन ग्रेभी, हरियो ग्रेभी। हरियो ग्रेभी भन्नाले यसलाई पालक ग्रेभी पनि भनिन्छ, पालुङ्गोबाट बनाइन्छ। तर अहिले नेपालमा हामी पालुङ्गो मात्र प्रयोग नगरेर सिस्नोलाई पनि प्रयोग गरेर बनाउन सक्छौँ। यो हामीले सुरुवात गरेका छौँ र पालुङ्गोको स्वाद र सिस्नोको स्वादमा हामीले डिफ्रेन्ट पाए तापनि तर मिठास उस्तै दिन सकिन्छ हामीले। अर्को छ फ्रेस ग्रेभी, जुन चाहिँ हामीले घरमा बनाइरहेछौँ दिनौँ, तर हामीलाई थाहा नभएको पनि हो। यसरी ग्रेभीको बारेमा हामीले अगाडि बढाएका छौँ। यसै गरी हाम्रो गजुरेल भाइ पशुपति नुवाकोटबाट आउनुभएको छ। उहाँ भाइ पनि वीरगन्जमा पर्सा जिल्लामा सेफ हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी अरुण चित्रकार सर हुनुहुन्छ, हाम्रो योगा प्रशिक्षक पनि हुनुहुन्छ र उहाँलाई पनि धेरै धन्यवाद, हेरिरहनु भएको छ। र मैले अब ग्रेभी, यो पाँचवटा ग्रेभीको बारेमा भनिरहँदा अब ग्रेभीमा प्रयोग हुने जिजी पेस्ट भन्ने हाम्रो चलन छ। GG paste means ginger garlic paste, अदुवा र लसुनको लेदो नभई हुँदैन, प्राय इन्डियन ग्रेभीमा जान्छ। र अदुवा र लसुन यो हाम्रो जडीबुटी जन्ने स्पाइसी हर्ब्स दुइटैको रूपमा हामीले प्रयोग गरिरहेका हुन्छौँ र हाम्रो बारीमा, खेतबारीमा पनि यसको उत्पादन सहजै हुन्छ। र अब यसको पेस्ट बनाउनको लागि हामीले त गाउँघरमा अदुवा तास्यौँ, पखाल्यौँ, त्यसपछि लसुन तास्यौँ र यसलाई सिलौटामा पिन्छौँ। तर हामीले ग्रेभी बनाउनको लागि स्मुथ पेस्ट चाहिन्छ, जुन चाहिँ नरम हुनुपर्छ र यसको लागि हामीले ब्लान्डर अथवा मिक्सचरमा हामीले पेल्छौँ। त्यसको लागि अदुवालाई ससाना टुक्रा बनाउने, थोरै पानी राख्ने र लसुनलाई राखेर हामीले पेस्ट बनाउन सक्छौँ। यसको लागि लसुन भन्दा अदुवा चाहिँ आधा चाहिन्छ। लसुन दुई भाग छ भने अदुवा एक भाग हामीले प्रयोग गर्न सक्छौँ। अदुवाले बढी पिरो अथवा त्यसको चाहिँ स्वाद अलि तिखो आउने भएको हुनाले हामीले लसुनलाई अझ फ्लेभरयुक्त बनाउन सक्छौँ। त्यसैले हामीले यसरी लसुन र अदुवाको पेस्ट बनाउन सक्छौँ। अब यसै सिलसिलामा मैले आज चाहिँ व्हाइट ग्रेभी बनाउन सिकाउँछु। सबै ग्रेभी, पाँचवटा ग्रेभी बनाउनलाई अलि समय पनि लाग्छ र यहाँहरूलाई भोलिका दिनमा पनि सिकाउँदै जानेछु।
र मैले व्हाइट ग्रेभी, साया ग्रेभीको बारेमा सिकाउन गइरहेको छु। व्हाइट ग्रेभीको लागि दुध हामीले 100 ml जति दुध चाहिन्छ। त्यसपछि पानी प्रयोग गर्छौँ, बटर प्रयोग गर्छौँ, ल्वाङलाई क्लोभ भनिन्छ, त्यसपछि ग्रिन कार्डमन भनेको सुकुमेल हामीले प्रयोग गर्छौँ। अब अरू के के सामग्री प्रयोग गर्न सकिन्छ भने तेजपात बेलिफ भन्छौँ, बोइल ओनियन पेस्ट, यो चाहिँ हामीले बोइल ओनियन पेस्ट चाहिँ प्याजलाई उसिन्छौँ, उसिनेपछि हामीले मिक्सचरमा केही समय सेलाएर थोरै पानी राखेर हामीले मिक्सचरमा पेलेर पेस्ट बनाउँछौँ, काजुको पेस्ट बनाउँछौँ। यसरी हामीले वाटरमेलन सिड पनि प्रयोग गर्न सक्छौँ, त्यसलाई मेलन सिड भनिन्छ। खरबुजाको बिया, सेतो त्यो बियालाई बाहिरको बोक्रा हटाएर बनाएको हुन्छ, त्यसलाई नेपालीमा मगज पनि भन्ने चलन छ, वाटरमेलन सिड। यसरी हामीले जिजी पेस्ट प्रयोग गर्छौँ। अनि त्यसपछि यो क्युमन सिडहरू, गरम मसला केही हामीले प्रयोग गर्न सक्छौँ। अब बनाउने कसरी? यी सबै पेस्ट तयार भइसकेपछि अब हामीले त्यो पेस्ट तयार गर्नुभन्दा अगाडि हामीले जति पूर्व तयारी गरेका छौँ, अब एउटा प्यान बसाल्ने। एउटा प्यान बसालेपछि यसमा हामीले बटर अथवा घिउ अथवा तेल के तपाईँलाई स्वादिलो राख्छ त्यो प्रयोग गर्न सक्छौँ। तेलमा हामीले सोयाबिन ओइल प्रयोग गर्न सक्छौँ, घी प्रयोग गर्न सक्छौँ। र यो तातिसकेपछि यदि पड्काउने हो भने थोरै गेडा जिरालाई हल्का हल्का खैरो बनाउन सकिन्छ। यो कालो, धेरै कालो बनाउनु राम्रो हुन्न, हामीले सेतो ग्रेभी बनाउन लागिरहेछौँ। अब सेतो ग्रेभी बनाउँदाखेरि हामीले जुन पड्काउँछौँ, पड्काइसकेपछि तेजपातलाई पनि राखिदिने, पड्काउने, सुकुमेलहरूलाई नि पड्काउने र हामीले बनाएको paste, onion paste, garlic paste र हामीले बनाएको काजुको पेस्टलाई हामीले सर्र राख्ने। हालिसकेपछि दुधलाई चाहिँ हामीले प्याजमै राखेर बोइल गर्दा सबैभन्दा राम्रो हुन्छ। र दुध र प्याजलाई एकैचोटि मिक्सचर गर्नु सबैभन्दा राम्रो हुने भएकोले प्याजमै दुध पकाउने अथवा दुधमै प्याज पकाउने, यसरी गर्दा सबैभन्दा उत्तम हुनेछ। अब यति बनाइसकेपछि हामीले यो पेस्ट राखिसकेपछि अब नुनलाई राख्ने। यदि यो ग्रेभी स्टोर गर्नु छ भने नुन नराख्ने, स्टोर गरिँदैन भने नुन राख्ने। यदि तुरुन्तै हामीले खुवाउने छ भने हामीले नुन राख्न सकिन्छ। स्टोर गर्ने भने नुन राख्नु भनेको यो ग्रेभीलाई चाहिँ अलिक चाँडो बिग्रिन पनि सक्छ। कतिपयले प्रिजर्भेटिभ पनि भन्नुहुन्छ, नुनलाई प्रिजर्भेटिभ हो, तर पनि धेरै दिनसम्म राख्दाखेरि यसको स्वादलाई चाहिँ डिफ्रेन्ट बनाउन सक्छ। कम्तीमा हामीले 7 दिनसम्म यो ग्रेभीलाई प्रयोग गर्न सक्छौँ, 7 डेज। र यो ग्रेभी तयार भइसकेपछि हामीले थोरै अझ डढ्न लाग्यो भने अथवा लाग्न आँट्यो भने डढाउनु हुँदैन यो ग्रेभी, अलिकता पनि खैरो कलर आउनु हुँदैन। अब यो ग्रेभीमा थोरै पानी पनि राख्न सकिन्छ र केही समय पाकिसकेपछि अब हामीले सकेसम्म क्रिम प्रयोग गर्नु राम्रो हुन्छ। यसको चाहिँ कलर हेर्दाखेरि सेतो कलर हुनुपर्छ, राम्रो स्मुथ पेस्ट हुनुपर्छ। यो देख्दाखेरि सुनौलो सेतो, टलकदार सेतो हुनुपर्छ यो ग्रेभी। अब यो ग्रेभी बनाइसक्नु त भयो, अब प्रयोग गर्ने कसरी? यदि तपाईँले अब पनिरमा प्रयोग गर्नुहुन्छ भनेदेखि पनिरलाई थोरै हामीले तेल राखेर हल्का हल्का खैरो, धेरै खैरो नि होइन, हल्का त्यो डाम मात्र लागोस् सकेसम्म, अझ त्यो डाम पनि नमरोस्, त्यसरी हामीले सेक्न पनि सक्छौँ। हल्का तेलमा राखेर यसलाई डिप फ्राइड जस्तो गर्ने, तर डिप फ्राइड गर्दाखेरि कलर आउनु हुँदैन। र यो ग्रेभीमा यो पनिर चोप दिइसकेपछि साया पनिर भनेर हामीले व्हाइट ग्रेभीमा पनिर, साया पनिर भनेर हामीले बेच्न सक्छौँ, खान सक्छौँ। र यसलाई माथिबाट अझ राम्रो देखाउने भने थोरै हरियो खोर्सानी चप गरेर, धनियाँ चप गरेर राख्यो भनेदेखि सेतोमा हरियो कति राम्रो हुन्छ। अब भेजिटेबलहरू प्रयोग गर्नुहुन्छ भनेदेखि काउली, गाजर, सिमी लगायतका भेजिटेबलहरूलाई हामीले बोइल गर्न सक्छौँ र बोइल गरेर थोरै हामीले तेल राखेर हल्का त्यसलाई चाहिँ डाम्न सक्यो भने अझ स्वादिलो हुन्छ र यो ग्रेभी राखिदिने। साई भेजिटेबल पनि बनाउन सक्यौँ। यस्ता धेरै हामीले साई कोफ्ताहरू बनाउन सक्छौँ, मिटबलहरूमा प्रयोग गर्न सक्छौँ। धेरै हामीले खानेकुराहरू व्हाइट ग्रेभीबाट निकाल्न सक्छौँ। र मैले ग्रेभीको बारेमा यहाँलाई यति नै भने। अब सलाद, कसैले सोध्यो तपाईँलाई what is salad, how many types of salad, salad के हो, सलाद किन खाइन्छ, सलाद कति प्रकारका छन्, सलादका पार्ट्सहरू के छन्, how many types of salad भनेर तपाईँलाई सोध्यो, how many parts of salad भनेर सोध्यो। मैले यो विशेष गरी होटल म्यानेजमेन्ट पढ्ने, होटलमा काम गर्ने व्यक्तिहरूको लागि फोकस गरेको छु। तपाईँ घरमै बस्या हुनुहुन्छ भने नि केही थाहा पाउनुहोस् के रहेछ त। हामी सलाद खानेकुराको साइडमा राखेर खान्छौँ, तर हाम्रो खानाको कोर्समा सबैभन्दा सुरुमा एपिटाइजरको रूपमा सलादलाई प्रयोग गर्छौँ। एपिटाइजर भनेको भोक जगाउने खानाको रूपमा सलादले चाहिँ भोक जगाउने काम गर्छ। सबैभन्दा पहिला हामीले सलाद कति ग्राम दिन्छौँ भन्दाखेरि 80 देखि 100 ग्राम हो। म्याक्सिमम 100 ग्राम सलाद चाहिँ सर्भिस हुनु राम्रो हुन्छ। यो इन्डिभिजुअली सर्भिस हुँदा म गेस्ट भएर गएँ, मैले चाहिँ अब सलाद अर्डर गरेँ भनेदेखि 100 ग्राम सलाद दिनु अति उत्तम हुन्छ। र सलाद खाइसकेपछि सलाद चाहिँ जेको पनि सलाद बनाउन सकिन्छ। म अहिले भन्छु तपाईँलाई के के को सलाद बनाउन सकिन्छ। हामीले खाने चिज प्राय चिजको सलाद बनाउन सकिन्छ। फेरि जेको भन्दा नि अर्थ अनर्थ लाग्न सक्छ। हामीले खाइने धेरै चिजको सलाद बनाउन सक्छौँ। के के को बनाउन सक्छौँ भनेर मैले अहिले पछि ब्रिफिङ गरेको छु। र सलाद चाहिँ हामीले भोक जगाउने खानाको रूपमा पनि खान सक्छौँ। सलादले चाहिँ हामीले खाएको खानेकुरालाई पचाउन पनि सहयोग गर्छ, किनभने सलाद चाहिँ हामीले एपिटाइजरको रूपमा प्रयोग गरेका छौँ। सलादका प्रकारहरू कति प्रकारका हुन्छन् भनेर तपाईँलाई कसैले सोध्यो भने सामान्यतया सलाद दुई प्रकारका हुन्छन्। एउटा भन्छ साधारण सलाद, जसलाई हामी सिम्पल सलाद भन्छौँ। एउटै वस्तुहरू प्रयोग गरेर, एउटै खाद्य वस्तुहरू प्रयोग गरेर बनाएको सलादलाई हामी सिम्पल सलाद भन्छौँ। जस्तै क्यारोटै मात्र प्रयोग गरेका छौँ भने क्यारोट सलाद, चिकनै मात्र प्रयोग गरेका छौँ भने चिकन सलाद, अथवा हामीले काँक्रो मात्र प्रयोग गरेका छौँ भने काँक्रोको सलाद, यसलाई भन्छ सिम्पल सलाद। गोलभेडाको मात्र सलाद, टोमेटो सलाद। यसरी हामीले सिम्पल सलाद भन्छौँ, साधारण सलाद। अर्को छ कम्पाउन्ड सलाद, जसलाई नेपालीमा मिश्रित सलाद भनिन्छ। दुई वा दुईभन्दा बढी खाद्य वस्तुहरू मिलाइएर बनाइएको सलादलाई कम्पाउन्ड सलाद भनिन्छ। अब साधारणतया सलादमा हामीले के के को प्रयोग गर्न सक्छौँ भनेर तपाईँलाई लाग्छ भनेदेखि तरकारी जन्य वस्तुहरू, फलफुल जन्य वस्तुहरू, मासु जन्य वस्तुहरूमा हामीले ड्रेसिङ मिलाएर हामीले टस गर्छौँ। टस गर्छौँ भनेको त्यसलाई मोल्छौँ। यसरी हामीले विभिन्न सलादहरू बनाइरहेका हुन्छौँ। र सलादमा, यो मिश्रित सलादमा पनि हामीले धेरै प्रकारका खाद्य वस्तुहरू मिलाएर हामीले ड्रेसिङ गर्छौँ। ड्रेसिङको अर्थ त्यसमा हामीले स्वाद दिने काम गर्छौँ। अब के होला त यस्तै सलादहरू लाग्छ भने तपाईँलाई के के सलाद होला भन्यो भने बेकन सलाद, चिज सलाद, होइन, चिकन सलाद, हामीले ग्रिन सलादहरू प्रयोग गर्न सक्छौँ, पास्ता सलाद, पोट्याटो सलाद, त्यसपछि पल्स भनेको हामीले पल्स जन्ने यो गेडागुडी जन्नेहरू सलादहरू बनाउन सक्छौँ, भेजिटेबलका सलादहरू हुन्छन्। यस्ता यस्ता सलादहरू हामीले प्रयोग गर्छौँ। अब लाग्छ तपाईँलाई के हो सलादका चाहिँ भागहरू नै हुन्छन्, पार्ट्स अफ सलाद। कसैले सलादको do you know about parts of salad कसैले यसरी सोध्न सक्छ, यस I know भन्नु पर्यो। र त्यसपछि सलादका पार्ट्सको बारेमा भन्नु पर्यो। 4 पार्ट्स अफ सलाद। सलादका चाहिँ चारवटा मुख्य भागहरू हुन्छन्। Number 1 base, number 2 body, number 3 dressing, number 4 garnishing. के हो त फेरि यो बेस, बडी, ड्रेसिङ, गार्निसिङ यो के हो अर्थ धेरै कुराहरू आउन सक्छ। मैले भने अब तपाईँलाई सामान्यतया सम्झिनुहोस्, बेस भनेको सलादमा ओछ्याइने खाद्य वस्तु, सलाद दिँदाखेरि प्लेटको मुनि ओछ्याइने खाद्य वस्तुलाई बेस भनिन्छ। जस्तै सलाद पातहरू, हरियो सागको पात जस्तो देख्नुहुन्छ सलाद पत्ता, जसलाई लेट्युस लिफ पनि भनिन्छ, त्यो ओछ्याइन्छ, सफा गरेर यसलाई ओछ्याइन्छ। त्यसपछि माथिबाट कुन सलाद दिने हो त्यो सलादलाई हामीले मोल्छौँ। ड्रेसिङको अर्थ स्वाद दिने पनि हो। त्यसपछि त्यो सलादलाई राख्छौँ र माथिबाट जे कुरो आकर्षक रूपमा हामीले राख्न सक्छौँ त्यसलाई गार्निस भनिन्छ। फेरि आकर्षक भनेर पुतली बनाउने, त्यो दुनियाँ फुलसुल बुट्टा भर्नेलाई भनिँदैन, त्यो त डेकोरेसन हो। तर खाने चिज जे चिज खाइन्छ, जुन चिज राख्ने हो त्यसलाई हामीले गार्निस भन्छौँ। सामान्य अर्थले बुझ्नुहुन्छ भनेदेखि तपाईँले आफूलाई सम्झिनुहोस्। बेस भनेको तपाईँ खाटमा सुत्दै हुनुहुन्छ, तन्ना ओछ्याउनु भएको छ भनेदेखि त्यो बेस हो। त्यो सलादलाई चाहिँ हामीले तन्ना ओछ्याएको भन्ने सम्झिनुहोस्। बडी भनेको तपाईँको शरीर हो। हामीले सलादमा बुझ्दाखेरि जे सलाद दिन्छौँ त्यही सलाद हो। जस्तै गाजरको सलाद दिन्छौँ भने गाजर सलाद, चिकन दिन्छौँ भने चिकनको सलाद, अथवा तपाईँले रसियन सलाद, कोल्सो सलादहरू, कुचुम्बर सलादहरू के के दिनुहुन्छ त्यही हो बडी। ड्रेसिङ भनेको तपाईँले स्वाद मिठास दिनलाई के राख्नुहुन्छ त्यही हो भनेदेखि अब तपाईँले कुन लुगा लाउँदा तपाईँ राम्रो देखिनुहुन्छ त्यो ड्रेसिङ हो। भनेपछि स्वादको लागि सलादमा के मिठो चिज दिइन्छ त्यही हो ड्रेसिङ। यो व्यक्ति र सलादमा मैले कम्पेयर गरेँ। र गार्निस भनेको तपाईँलाई जाडो त हुन्छ, ओढ्ने ओढ्नुहुन्छ भने जस्तै सलादमा पनि माथिबाट केही चिज राखिदियो भने ओहो आहा कति राम्रो देखिन्छ। यो अलिकता सलाद र उसमा मैले अलिकता रिलेटेड देखाएँ। अब यसै सन्दर्भमा इन्डियन एउटा सलाद छ जसलाई कुचुम्बर सलाद भनिन्छ। कुकुम्बर होइन, कुचुम्बर। कुचुम्बर सलाद भने चाहिँ दुई वा दुईभन्दा बढी भेजिटेबल्सहरू मिलाएर बनाइएको हुन्छ। यसको कटिङ चाहिँ जुलियन कट हुनुपर्छ, लाम्चो कट। अब के के राखिन्छ त भन्दाखेरि क्यारोट राखिन्छ, कुकुम्बर राखिन्छ, त्यसपछि ऱ्याडिस मुला राखिन्छ, ओनियन राखिन्छ र हामीले क्याबेजहरू राख्न सक्छौँ, टोमाटो राख्न सक्छौँ, लेमन जुस राख्न सक्छौँ, ओइल राख्न सक्छौँ, ग्रिन चिल्ली राख्न सक्छौँ, ब्ल्याक पेपर चाहिन्छ, चाट मसला, त्यसपछि रेड चिल्ली पाउडर, सल्ट राख्छौँ र लेटुस लिफ। अब मैले भनिहालेँ दुई वा दुईभन्दा बढी। अब हामीसँग भएका सबै भेजिटेबलहरूलाई राम्रोसँग सफा गर्ने, पोटास पानीमा आधी घन्टा राख्ने, आधी घन्टा पोटास पानी अथवा क्लोरिन पानी जे राख्नुभयो भने तपाईँले आधी घन्टा राखिसकेपछि अब यसलाई तपाईँलाई कस्तो आकारमा काट्न मन लाग्छ, कोहीले चाहिँ राउन्ड सेप पनि काट्नुहुन्छ डल्लो डल्लो हुने गरी, तर विशेष गरी काट्दाखेरि तपाईँले चाउमिन आकार, जसलाई हामी जुलियन कट भन्छौँ, चाउमिन आकारमा काट्दाखेरि अझ राम्रो हुन्छ, मिठास हुन्छ, स्वाद राम्रोसँग स्वाद दिन सकिन्छ। अब यी भेजिटेबलहरू काटिसकेपछि हामीले त्यसलाई थोरै नुन राखेर केही समय राखिदिने। त्यसको अर्थ काँक्रोको चाहिँ गुदी राख्नु हुँदैन, काँक्रोको प्रयोग गुदी राखेर प्रयोग नगरौँ। सुरेश केसी हुनुहुन्छ, उहाँले नाइस एडभाइस सर भन्नुभएको छ, धन्यवाद। तपाईँलाई हामी धेरै कुराका सल्लाह सुझावहरू दिनेछौँ र केही कुरा मैले नजानेका हुन नि सक्छ, नजानेको छ, यसले कम बोल्यो अथवा बढी बोल्यो, सबै जे बोले पनि तपाईँले बुझेर यसलाई सुधारेर सुनिदिनु होला भन्ने आग्रह गर्छु। र अब कुचुम्बर सलाद बनाउँदाखेरि मैले भेजिटेबल कटिङमा गएको छु, काँक्रोको गुदी नराख्नुहोस्, यो गुदीले चाहिँ पानी बढी फ्याँक्ने काम गर्छ। त्यो गुदीलाई बिस्तारै निकालेपछि हामीले अरू सबैलाई मसिनो गरी लाम्चो आकारमा काट्ने र यी सबै काटिसकेपछि मैले नुन हालेर केही समय राख्नु भनेको छ, पानी फ्याँक्छ र त्यो पानीलाई निचरिदिनुहोस्। निचरिसकेपछि त्यो पानीलाई हामीले जुसको रूपमा प्रयोग गरेर खान पनि सकिन्छ, किनभने भेजिटेबललाई हामीले सफा गरेका छौँ र यसलाई भेजिटेबल जुसको रूपमा तपाईँले खान पनि सक्नुहुन्छ। थोरै नुन छ, नुनिलो नुनिलो, यसले चाहिँ शरीरलाई अझ राम्रो बनाउने छ। हेर्नु है, सलाद बनाउँदा बनाउँदै जुस पनि खान पाउनुभयो। जुस भनेर गुलियै हुनुपर्छ, अमिलै हुनुपर्छ भन्ने छैन। त्यसमा थोरै ब्ल्याक सल्ट, बिरे नुन र अलिकता चाट मसला, अलिकति लेमन जुस हालेर बनाउनु त कति मिठो हुन्छ। यो जुस, भेजिटेबल जुस स्वास्थ्यको लागि कति राम्रो छ। मान्छेले आफ्नो स्वास्थ्यको लागि जे पनि खाने गरेका छन् भनेदेखि यो खानु त झन् स्वास्थ्यको लागि धेरै राम्रो छ। काँचो भेजिटेबलको जुस हामीले काँचो काँक्रै खाने हो, काँचो मुलै खान्छौँ, काँचो गाजरै खाने भएको हुनाले यसको जुस पनि हामीले खानुलाई राम्रो मानिन्छ। अब त्यो निचरिसकेको भेजिटेबलमा लेमन जुस राख्नुहोस्, चाट मसला राख्नुहोस्, थोरै तेल राख्नुहोस्, त्यसपछि ब्ल्याक सल्ट, चिल्ली पाउडर र ब्ल्याक पेपर राखेर राम्रोसँग मोल्नुहोस्। अब मोलिसकेपछि एउटा प्लेट लिनुहोस्, प्लेटमा लेट्युस लिफ सलाद पत्ता राख्नुहोस्। सलाद पत्ता राखिसकेपछि त्यो मोलेको त्यो स्वादिलो सलादलाई एड त्यो प्लेटमा चाहिँ राख्नुहोस् 100 ग्राम जति। धेरै नथिच्नुहोस्, फुर्र बनाउनुहोस्। त्यो चाहिँ लामो लामो आकारमा काटेको हुनाले राम्रो आकर्षक देखिन्छ। अब एउटा फुलबुट्टा बनाउनुहोस्। गोलभेडाको फेदपट्टिबाट बिस्तारै बाहिरको बोक्रा निकाल्दै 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 त्यसलाई चाहिँ सानो कार्भिङ नाइफले निकाल्दै ल्याउनुहोस् र भेट्नासम्म निकाल्नुहोस् र जुन ठाउँबाट काट्नु भएको थियो त्यसै ठाउँबाट तपाईँले त्यो जुन इन्डिङ भएको पोइन्टबाट बटार्दै आउनुहोस् र जुन ठाउँबाट काट्न सुरु गरेर भएको थियो त्यो ठाउँमा यसो राखिदिनुहोस्। यसो हेर्दाखेरि तपाईँले गुलाब बनाउनु भयो। अब त्यो सलादको माथि राखिदिनुहोस्। त्यसपछि हामीले धनियाँको पत्तालाई काटेर त्यसलाई राख्नुहोस्, हरियो धनियाँले गार्निस गरिदिनुहोस्। बेसको रूपमा लेट्युस, बडीको रूपमा मिक्स भेजिटेबल, त्यसपछि ड्रेसिङको रूपमा हामीले यसलाई लेमन जुस र सल्टले ड्रेसिङ गरेका छौँ भने गार्निसको रूपमा हामीले हरियो धनियाँले गार्निस गऱ्यौँ। डेकोरेसनको रूपमा तपाईँले गाजरको फुल बनाए नि बनाउनुहोस् अथवा गोलभेडाको फुल बनाए नि बनाउनुहोस्, जे बनाउनुहुन्छ तपाईँलाई जे राम्रो लाग्छ त्यसरी बनाउनुहोस्। र यो सलादलाई हामीले खाना खानुभन्दा अगाडि अथवा कुनै खानामा कुनै भोजन गर्दाखेरि त्यसको साइड डिसेसको रूपमा, अकम्पनिमेन्ट्सको रूपमा दिने दिनुहोस्। यसरी मैले सलादको बारेमा भने र हाम्रो गजुरेल भाइ पशुपतिले भन्नुभएको छ सलादको क्लासिक चेसर सलाद को बारेमा उहाँले चेसर जुन सलादहरू छन् त्यसमा लेट्युस, कोर्टन्सहरू, टोफुहरू त्यो कसरी टस गरिन्छ भन्दाखेरि टोमाटोजहरू राखेर हामीले कसरी बनाउन सकिन्छ भनेको छ। यो सबै अब हामीले यो सलाद बनाउँदाखेरि यो टोफुहरू प्रयोग गरे। टोफु एक प्रकारको हामीले उसबाट यो हामीले खाने भटमासबाट बनाइन्छ। विशेष गरी चाइनामा धेरै टोफु खाने गरिन्छ। यसको पनि सलाद बनाइन्छ। टोफु बनाउँदाखेरि टोफुलाई हामीले हल्का बोइल पनि गर्न सकिन्छ। र यसरी यो सलादको बारेमा पनि म यो चेसर सलादको बारेमा पनि रेसिपी भरे भोलिका दिनमा मैले सिकाउने कोसिस गर्नेछु, बनाउने छु। र यो सलाद चाहिँ हाम्रो विशेष गरी हामीले कन्टिनेन्टल डिसेसमा पनि राखेर हामीले प्रयोग गर्छौँ। अब मैले तपाईँलाई धेरै ढिला नगरिकन यसपछिको अर्को कार्यक्रम छ, हाम्रो गायक रामहरि न्यौपानेले तपाईँलाई मिठा मिठा गीतहरू सुनाएर मनोरञ्जन दिनुहुनेछ। उहाँको पनि हामीले गीत सुन्नुपर्नेछ। र योभन्दा अगाडि मैले अब तपाईँलाई सोमसा भन्ने इन्डियन छ, सोमसालाई इन्डियन भनिन्छ भने अब नेपालीमा हाम्रो पदमनाथ ढकालले भन्नुभयो can you expand Cheshire dressing भन्नु। ड्रेसिङ यसमा यो चेसर सलादको ड्रेसिङ गर्दाखेरि हामीले भेनेग्राटेड ड्रेसिङ गर्न सक्छौँ, जसलाई हामीले इटालियन भेनेग्रेट ड्रेसिङ गर्नुभयो भने हुन्छ। त्यसपछि अथवा हामीले यो कन्टिनेन्टल का ड्रेसिङहरू, फ्रेन्च ड्रेसिङहरू जे गर्न पनि सक्नुहुन्छ। र यसमा चेसर सलादको ड्रेसिङमा तपाईँले थोरै ओलिभ ओइल, 2 पार्ट्स जति ओलिभ ओइल, त्यसपछि सल्ट पेपर, रोजमेरीहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि हामीले सल्ट पेपर राखिसक्यौँ, लेमन जुस अथवा भेनिगर र लेमन जुस राखेर यो एउटा ड्रेसिङ बनाउनु भयो र यो चेसर सलादमा राख्नुभयो भने धेरै स्वाद दिन्छ, धेरै मिठो हुन्छ। ओलिभ ओइल सलादको ड्रेसिङलाई सबैभन्दा प्रयोग गर्न हामीलाई सबैभन्दा राम्रो भनेको ओलिभ ओइल हो। र हामीले क्यापर्स पनि प्रयोग गर्न सक्नुहुन्छ। क्यापर्स पनि त्यसलाई फाइन चप गरेर क्यापर्सहरू राख्न सकिन्छ। अझ स्वाद दिनु भने गर्किन्सहरू प्रयोग गर्न सक्नुहुन्छ। सलादलाई हामीले हाम्रो सेफको अनुकूलतामा गेस्टले कस्तो मनपर्छ भनेर हामीले प्रयोग गर्ने हो। अब हामी नेपालीमा यो कन्टिनेन्टल अथवा चाइनिजको जस्तो बनायो भने मिठो नहुन पनि सक्छ। त्यसैले अब हामी बढी खोर्सानी र अमिलो, पिरो र अमिलोलाई हामी बढी जोड दिन्छौँ। यसरी नै हामीले बनाउन सक्छौँ। त्यसैपछि हाम्रो खुमानन्द खनाल आउनु भएको छ। उहाँले चाहिँ हेलो सेफ नमस्कार, म मलेसियाबाट भन्नुभएको छ। मलेसियामा तपाईँ सुखी रहनुहोस्, सफल रहनुहोस्। तपाईँलाई चाहिँ यो स्वास्थ्यको चाहिँ कामनासहित धन्यवाद छ। त्यसपछि हाम्रो अरविन्द गौतम सर आउनु भएको छ, उहाँलाई पनि नमस्कार। त्यसै गरी युवराज छेत्री आउनु भएको छ, चेसल ड्रेसिङको रेसिपी प्लिज भन्नुभएको छ, मैले भनिसकेको छु, त्यसलाई पछि तपाईँले हेर्न सक्नुहुन्छ। मैले यो रेसिपीमा चाहिँ तपाईँलाई मैले लेखेर हालिदिनेछु। अहिले मसँग टाइम धेरै नभएको हुनाले मैले भन्न सकिनँ। तपाईँलाई यो रेसिपी चाहिँ म तपाईँको कमेन्टमा म भोलि हालिदिनेछु, यो मेरो कमिटमेन्ट भयो। त्यसपछि नवराज बजगाईले धेरै धन्यवाद नै भन्नुभएको छ। र अब मैले सोमसा सिङ्गरा, नेपालीमा हामीले सिङ्गरा भन्छौँ र सोमसा हामीले बनाउँदाखेरि के के प्रयोग गर्छौँ भने रिफाइन्ड फ्लोर मैदाको प्रयोग गर्छौँ। त्यसपछि हामीले घिउ र अजवाइन ज्वानो, सल्ट र वार्म वाटर, हामीले वार्म वाटर पानी उमालेको तर मनतातो पानी प्रयोग गर्छौँ। अब रिफाइन्ड फ्लोर मैदा 500 ग्राम राख्यो भनेदेखि घिउ 75 ग्राम अथवा तेल राख्न नि सक्नुहुन्छ। घिउ राख्नु भने त्यो पिठो धेरै राम्रो हुन्छ। त्यसपछि हामीले सल्ट र वार्म वाटर राखेर मजाले मुछ्ने, यो गिलो हुनुहुन्न, ठिक्क खालको स्मुथ पेस्ट हुनुपर्छ। हाम्रो नमस्कार सेफ भन्नुभएको छ, नेपाली ड्रेसिङ चाहियो सेफ भन्नुभयो हाम्रो लक्ष्मण प्रसाद भण्डारी सरले। नेपाली ड्रेसिङमा त उही हो, हामीले विशेष गरी नेपाली ड्रेसिङको प्रयोग गर्दाखेरि हाम्रो लक्ष्मण सेफले नि भन्नुहुन्छ अब हामी चाहिँ के के प्रयोग गर्न सक्छौँ। हामीले विशेष गरी नेपाली ड्रेसिङमा तपाईँले भन्नुभएको जस्तै हामीले झुसेको तिलको छोपहरू प्रयोग गरेर ड्रेसिङ गर्नु सबैभन्दा राम्रो उत्तम जस्तो लाग्छ मलाई। किनभने हामीले अचार र सलाद, नेपालको अचार र सलाद उस्तै उस्तै हो। झुसेमा त्यसपछि हाम्रो नेपालको अमिलो भनेको हामीले कोलबाट पेलेर ल्याइएको अमिलो जसलाई चुक भन्छ, चुकको प्रयोग गर्ने हो, नुन प्रयोग गर्ने हो। यसरी नै हामीले बनाउँदाखेरि अझ राम्रो हुन्छ। नेपाली ड्रेसिङमा हामीले कुनै पनि त्यस्तो सलाद डेभलप गर्न सकेका छैनौँ हामी नेपालीले। त्यसैले हाम्रो चुकहरू प्रयोग गर्न सक्छौँ, हाम्रो निबुवा प्रयोग गर्न सक्छौँ, हाम्रो ज्यामिर प्रयोग गर्न सक्छौँ, ज्यामिर, निबुवा, भोगटे लगायतका यस्ता अमिलोहरू प्रयोग गर्न सक्छौँ र चुकलाई प्रयोग गर्न सक्छौँ। र नेपालको ड्रेसिङ गर्ने हो भनेदेखि हामीले छोपलाई प्रयोग गर्नुपर्छ, झुसेको छोप, तिलको छोप। त्यसपछि हामीले प्रयोग गर्ने हाम्रो धेरै त्यस्ता छोपहरू छन् जसलाई हामीले यो उसको पनि प्रयोग गर्न सक्यौँ, फर्सीको बियाको, काँक्राको बियाको, त्यसपछि चुच्चे करेलाको बियाको, तिते करेलाको बियाको, यस्ता यस्ता प्रयोग गरेर पनि हामीले बनाउन सक्छौँ। त्यसपछि आउनुभयो olive oil, Caesar salad, ground black pepper, त्यसपछि vinegar, mustard, recipe of Caesar dressing हो, ठ्याक्कै त्यही नै हो। मैले भनिसकेँ अघि न, तपाईँलाई मैले भनिसकेको छु, मैले यो अगाडि भनेको छु, तपाईँले हेर्नुपर्ने हुनसक्छ। मैले ओलिभ ओइलहरू, ब्ल्याक पेपर यो स्वादको लागि हामीले प्रयोग गर्छौँ, नुन प्रयोग गर्छौँ, यसरी नै बनाउन सकिन्छ। धन्यवाद इन्फर्मेसनको लागि हाम्रो श्रीकृष्णजीले राख्नु भएको छ, हाम्रो लक्ष्मण सरले पनि वाउ भन्नुभएको छ, धन्यवाद सेफ। यसरी नै हामीले यी खानेकुराहरूलाई बनाएर अगाडि बनाउन सक्छौँ। र मैले सोमसाको डोमा आएको छु। डो भनेको मुछेको पिठोलाई हामीले डो भन्न सक्छौँ। र ड्रेसिङमा हाम्रो लक्ष्मण सरले तोरीको तेल भन्नुभएको छ। तोरीको तेल त यति मिठो बास्ना आउँछ, त्यो मिठो बास्नाले नेवारीमा छोइला मोलेको हर्र बास्ना आएको जस्तै हाम्रो सलादमा पनि यो बास्ना आउँछ, सबैभन्दा राम्रो छ। र मैले यो सोमसा सिङ्गराको डो बनाउन गइरहेको छु। रिफाइन्ड फ्लोर राख्नुभयो, त्यसपछि घी राख्नुहोस्, सल्ट राख्नुहोस् र वार्म वाटर राखेर त्यसपछि अजवाइन सिड, अजवाइन भने ज्वानो राखेर मजाले मुछिदिनुहोस्। मुछिसकेपछि आधी घन्टा जति त्यसलाई रेस्ट गर्नुहोस्। अब यो एक पाटो सिद्धियो, अर्को पाटोमा काम गर्नुहोस् र भित्र राख्ने डम्पलिङ भनिन्छ, त्यो डम्पलिङ भित्र राख्ने वस्तुहरू के के प्रयोग गर्ने त एकदम सिम्पल छ। मैले पिठो मुछ्न त सजिलो तरिकाले सिकाएँ, भोलि तपाईँले बनाएर खानुहोस् घरमा। अब भित्रपट्टिको लागि प्रयोग गर्नलाई आलु उसिन्नुहोस् अनि आलु उसिनिसकेपछि त्यसलाई मसिनो गरी काट्नुहोस् अथवा मजाले मिच्नुहोस्, जे गर्नुभयो भने हुन्छ, ससाना टुक्रा बनाए पनि बनाउनुहोस्, मिच्नु भयो भने मिच्नुहोस्। अब यसमा बदाम राख्नुहोस्, जिरा धुलो, धनियाँ धुलो, खोर्सानीको धुलो, प्याज काटेर चप गरेर सुकेको प्याजलाई राख्नुहोस्, हरिया प्याजहरू राख्नुहोस्, धनियाँहरू राख्नुहोस् र नुन राख्नु। अब बेसार पनि राखिदिनुहोस्, मजाले मुछ्नुहोस्। मुछिसकेपछि यसलाई डाइरेक्ट डम्पलिङ गर्दाखेरि मसलाहरू हामीले स्पाइसीहरू राखेको हुनाले सेन्ट नराम्रो आउन सक्छ खाँदाखेरि। थोरै तेल राख्नुहोस्, गेडा जिरा पड्काउनुहोस् र यसलाई केही समय तपाईँले सेकिदिनुहोस्। सेक्दाखेरि यसको सेन्टलाई चाहिँ हराउँछ, जस्तै बेसारको सेन्ट, जिराको सेन्ट हराउन सक्छ। र अलिकता राख्नुहुन्छ भने देशी सौफ पनि राख्नुहोस्, अलिकता हामीले खाना खाइसकेपछि खाने सौफलाई पनि राखिदिनुहोस्। यो सौफ राखिसकेपछि त्यसले मिठो स्वाद अझ दिन्छ। र अब 50 ग्राम जतिको डल्ला लिनुहोस्। 50 ग्राम जतिको डल्लो, त्यो पिठो डल्लो लिइसकेपछि त्यसलाई ओभल सेप अन्डा आकारमा बेल्नुहोस्। पहिला राउन्ड सेप बेल्नुहोस् अनि त्यसपछि एकतिरबाट त्यसलाई ओभल सेपमा बेल्नुहोस् र बिचबाट काटिदिनुहोस्। बिचबाट काटिसकेपछि अब त्यो पिठोलाई देब्रे हातमा लिनुहोस् र साइडमा त्यो सोली जस्तो बनाउनुहोस्। सोली जस्तो बनाएपछि त्यो बिचमा खाली त्यो काटेको भागमा चट्ट पानी, थोरै पानी लाएर त्यसलाई टालिदिनुहोस्, मजाले थिच्नुहोस्, टालिन्छ। अब 30 ग्राम जति, 30 देखि 35-40 ग्रामसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कत्रो समोसा बनाउने, ठुलो बनाउने भए, अलिकति लार्जमा बनाउने भए अथवा मिडियममा बनाउने भने अलिक कम 30-35 ग्राम जति तपाईँले आलुको मिक्सचरलाई चम्चाको सहायताले भित्र हाल्नुहोस् र त्यो पछाडिपट्टि सोली आकारको जुन भाग देखेको छ त्यो भागलाई अगाडिपट्टि ल्याएर ट्याप्प टाँसिदिनुहोस्, थोरै पानी लगाएर टाँस्नुहोस्। अब तपाईँको देब्रे हातमा भएको बायाँपट्टिको भागलाई ल्याएर दायाँपट्टिको छेउमा यसो कोल्ट्याइदिनुहोस्, ट्रायङ्गल सेपमा आउँछ। यसरी तपाईँले यो सिङ्गरा बनाउन सफल हुनुभयो। अब एउटा भाँडोमा तेल तताउनुहोस् र तेल तताएर कम्तीमा 220 डिग्री सेन्टिग्रेड तातेको तेलमा तपाईँले अब यो सिङ्गरालाई बनाउन सक्षम हुनुभयो। गोल्डेन ब्राउन कलर हुनुपर्छ। अब निकालेर तपाईँले खट्टा मिठा खालको सस बनाएर खाए नि खानुहोस्, टोमेटो केचपसँग खाए नि खानुहोस्, मिन्ट चटनी पुदिनाको अचार बनाएर खाए नि खानुहोस्, तपाईँलाई जेसँग खान मन लाग्छ खानुहोस् अथवा कुनै झोलिलो तरकारीहरूसँग खाए नि खानुहोस्। यसरी हामी सिङ्गरा समोसा बनाउन सक्यौँ। एउटा व्यक्तिले समोसा र तरकारी मात्र बेचेर भए पनि आफ्नो जीवन पाल्न सक्छ। समोसा र पकोडा बनाएर भए नि जीवन पाल्न सक्छ। खाजा स्कुलमा दिउँसो खाजाको रूपमा केटाकेटीलाई समोसा मात्र तपाईँले पठाइन सक्नुभयो भने एउटा विद्यार्थीले 15-20 रुपियाँको समोसा खायो भनेदेखि 500 जना विद्यार्थी भएको ठाउँमा 500वटा दिनको समोसा बेच्न सक्नुभयो भनेदेखि तपाईँले एउटा समोसामा 10 रुपियाँ फाइदा भयो भने पनि कति कमाउनुहुन्छ होला। यसरी हामीले एउटा समोसा बनाएर पनि जीवन निर्वाह गर्न सक्छौँ भन्ने मैले तपाईँलाई कुरा राख्दै अब होटल व्यवस्थापन विषय पढ्ने अथवा हाम्रो कुलिनरीमा काम गर्ने सेफ अथवा यो ट्रेनिङ गर्छु भन्ने विद्यार्थीहरू र ट्रेनिङमा रहेका विद्यार्थीहरू जो अहिले लकडाउनको कारण सबै विद्यार्थीहरू तालिम लिँदा लिँदै छोड्नुपर्ने अवस्था भइरहेको छ र उहाँहरूलाई पनि काम लाग्ने। मैले एउटा क्वेसन गरेँ, किचनको सेक्सन हेडलाई के भनिन्छ भनेर कसैले प्रश्न सोध्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ? किचनको सेक्सन हेडलाई नै हामीले के भन्न सक्छौँ? कुनै पनि सेक्सनको हेड हुन्छ, त्यसलाई किचनको हेड भन्यो भने त एक्जिक्युटिभ सेफ हो, तर किचनको सेक्सन, किचनमा धेरैवटा सेक्सन हुन्छ, हट सेक्सन, कोल्ड सेक्सन, त्यस्तै बेकरीका सेक्सनहरू, धेरै सेक्सनहरू हुन्छन्, पोताजका सेक्सनहरू, ग्रिलका सेक्सनहरू, यिनै सेक्सनहरूको हेडलाई भनिन्छ हामीले सिडिपी, सेफ डी पार्टी पनि भनेर हामीले भन्ने गर्छौँ। सिडिपी, सेफ डी पार्टिज, जुन चाहिँ कुनै पनि किचनको सेक्सन हेड हुन्छ। अर्को छ मिरपा। What is mirepoix? MIREPOIX। What is mirepoix भन्यो भने के भन्नुहुन्छ? मैले हिजो अस्ति भनेको थिएँ सेफ the party भनेर हाम्रो पदमनाथ ढकाल सरले लेखिदिनु भएको छ, एकदम सही छ। अर्को छ मिरपा। What is मिरपा भनेर तपाईँलाई कसैले सोध्यो भनेदेखि यो मेरो टर्म फ्रेन्च टर्मिनोलोजी भएको हुनाले मेरो टर्म्समा अलिकता मिस्टेक हुनसक्छ, यसलाई सुधारेर सुनिदिनु होला। र मिरपा भनेको हामीले रफ कट भेजिटेबल्सहरू हो, जुनमा 5 टाइप्स अफ एरोमेटिक भेजिटेबल पर्छ भनेर मैले अघिल्लो सेक्सनमा नि भनेको छु, जसमा हामीले क्यारोट, ओनियन, टर्निप, सेलरीका डाँट, लिक, यो चाहिँ पाँचवटा एरोमेटिक्स भेजिटेबल्सको रूपमा हामीले भन्छौँ। यो पाँचवटा तपाईँले जहाँ गए नि बिर्सिनु भएन, टक्क भन्नु पऱ्यो। यो चाहिँ स्टक बनाउँदा, सुप बनाउँदा र सस बनाउँदा हामीले प्रयोग गर्छौँ। अर्को छ सलादको टाइप्स, मैले अघि नै भनिसकेँ। How many types of salad भनेर कसैले सोध्यो भने there are two types of salad, number 1 simple salad, number 2 compound salad, र त्यसको डेफिनेसन पनि तपाईँले दिनुपर्छ, मैले भनिसकेको छु। अर्को डेन्जर जोनको टेम्परेचर कति डिग्री सेन्टिग्रेडदेखि कति डिग्री सेन्टिग्रेड हुन्छ भनेर भनेको छ। डेन्जर जोन भनेको खतरा क्षेत्रको टेम्परेचर। तपाईँ यदि होटेलको किचनमा काम गर्नुहुन्छ भनेदेखि अहिलेसम्म धेरै मान्छेलाई थाहा नहुन नि सक्छ, हाम्रो ह्युमन बडी टेम्परेचर भनेको कति हुन्छ? 37 degree centigrade, 98 degree Fahrenheit. र किचनमा काम गर्दाखेरि हाम्रो शरीरको तापक्रममा भएका खानेकुराहरू धेरै चाहिँ बिग्रिन सक्छन्, जस्तै पकाइएका मासुहरू, पकाइएको भातहरू, रोटी, के अरे रोटी भन्दा सरी, आलुका परिकारहरू, सब्जीका परिकारहरू यी चाँडो बिग्रिन सक्छन्, जुन चाहिँ हामीले 1-2 घन्टाभन्दा बढी हाम्रो किचनमा त्यतिकै राख्न सक्दैनौँ। त्यस्ता हो तिनै खाद्य वस्तुलाई चाहिँ हामीले डेन्जर जोनको टेम्परेचरभित्र राख्नु हुँदैन। जस्तै 6 degree centigrade above 33 degree सेन्टिग्रेडको below temperature, जो मिडल टेम्परेचर छ त्यसलाई हामीले भन्छौँ डेन्जर जोन टेम्परेचर। त्यो क्षेत्रभित्र कुनै पनि खानेकुरा भण्डारण गरेको छ भनेदेखि ती खानेकुराहरू बिग्रिन्छन्। हामीले खानेकुरा बनाउँदाखेरि 65-63 डिग्री सेन्टिग्रेडभन्दा माथि बनाउँछौँ हामीले खानेकुरा। सर डिफ्राइड को लागि ओइलको स्ट्यान्डर्ड टेम्परेचर कति हुन्छ भन्नुभएको छ, 220 डिग्री सेन्टिग्रेड कि अरू भन्नुभएको छ, त्योभन्दा माथि हुन्छ। एकदम नर्मल टेम्परेचर भनेको ठिक्क टेम्परेचर भनेको 220 डिग्री सेन्टिग्रेड हो। 300 डिग्री सेन्टिग्रेड सम्म चाहिँ हामीले गर्न सक्छौँ। र डेन्जर जोनको टेम्परेचर भनेको बिलो 63 डिग्री सेन्टिग्रेड हो, एबभ 6 डिग्री चाहिँ एबभमा हुन्छ। र हामीले बाँकी 6 डिग्री सेन्टिग्रेडभन्दा तलको टेम्परेचर भनेको हाम्रो रेफ्रिजरेटरको टेम्परेचर हो, जहाँ चाहिँ हामीले पकाइएको भेजिटेबल्सहरू, मिटहरू, कुनै फ्रुटहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। फेरि फ्रुट भन्नाले हामीले केरालाई कहिले पनि रेफ्रिजरेटरमा स्टोर गर्न सक्दैनौँ, यो कुरो स्मरण रहोस्, किनकि केरामा चाहिँ त्यो एक प्रकारको केमिकल्स भएको हुनाले त्यसले चाहिँ चाँडो केरालाई बिगार्छ, कालो बनाउँछ। त्यसैले हामीले त्यसलाई चाहिँ बाहिरै राख्छौँ, रुम टेम्परेचरमा राख्छौँ। यो सबैलाई स्मरण रहोस्। अब हामीले भन्छौँ what is menu, how many types of menu भनेर सोध्यो भनेदेखि तपाईँहरूले के भन्नुहुन्छ? मेनु भनेको एक प्रकारको खाद्य वस्तुको नाम र प्राइस लिस्टको एउटा समग्र रूप हो, त्यसलाई हामी मेनु भन्छौँ। There are two types of menu. Number 1 a la carte, जुन चाहिँ चोइस मेनु पनि हो। नम्बर 2 ताब्ले दोत, टेबल डी होते पनि भन्ने चलन छ, TABLE DHOTE, कसैले चाहिँ टेबल डी हट पनि भन्छन्। यो सबैको टङ, यो फ्रेन्च टङ भएको हुनाले हामीले चाहिँ ताब्ले दोत भन्ने हो। र ताब्ले दोत भनेको फिक्स मेनु, गेस्टको पकेटलाई मध्यनजर गरेर बनाइएको मेनु हो आलाकार्ट। आलाकार्ट भनेर दुई वा दुईभन्दा बढी जति छुट्टा छुट्टै गए पनि छुट्टा छुट्टै खाना अर्डर गरेर खाना पाउने मेनु हो, जसमा कोहीले मोमो खालान्, कोहीले चाउमिन खालान्, कोहीले फ्राई राइस खालान्, जसको प्राइस छ छुट्टा छुट्टै प्राइस। तर फिक्स मेनु भनेको नेपाली तपाईँले दाल भात तरकारी अचार खानुहुन्छ भनेदेखि अचार हालिएन भनेदेखि त्यसको पैसा काटिँदैन, दाल हालिँदैन भनेदेखि त्यसको पैसा काटिँदैन, किनकि नेपाली थाली सेट जस्तै अरू फरेनर पनि खानेकुरा हुनसक्छ, त्यसका सेट मेनुहरू हुन्छ, त्यसमा काटिँदैन। त्यसैले मेनु दुई प्रकारका छ। अब अर्को तपाईँले हाइजिन कति प्रकारका छन्, फुड हाइजिन भन्नाले के बुझ्नुहुन्छ भनेर कसैले सोधिहाल्यो भनेदेखि there are three types of hygiene. Number 1, यो किचनमा काम गर्नेहरूको लागि there are three types of hygiene. Number 1 personal hygiene, number 2 kitchen hygiene, number 3 food hygiene. Personal hygiene भन्नाले एउटा व्यक्तिको टाउकोदेखि पैतालासम्मको सम्पूर्ण सरसफाइ नै पर्सनल हाइजिन हो। कपाल, hair should be 3 inch long, कपाल चाहिँ 3 इन्च लामो हुनुपर्छ, दारी जुङ्गा काटेको हुनुपर्छ। यदि जुङ्गा पालिएको छ भने हामीले सेफली राख्नुपर्छ, तर विशेष गरी कुक सेफहरूले चाहिँ दारीजुङ्गा नराखेकै राम्रो, तर बङ्गाली सेफहरूले दारीजुङ्गा मजाले राखेर उहाँहरूले नेट लगाइरहेको हुन्छ, हामीले देखिरहेछौँ। कतिपय हाम्रा सेफहरू कपाल पालेर चट्ट हाम्रो कलाकार राजेश हमाल दाई जस्तो देखिनुहुन्छ, तर त्यो नराम्रो हो। हाम्रो किचनमा काम गर्नेको लागि एउटा कपाल एउटा खानामा पर्यो भनेदेखि भोलिदेखि ती गेस्टले चाहिँ हामीलाई गाह्रो पर्न सक्छन्, पैसा नतिर्न सक्छन्, होटल लसमा जान सक्छ। त्यसैले पर्सनल हाइजिन मेन्टेन गर्नुपर्छ। हातका नङ सबै सफा गर्नु पर्यो, दुइटै हातका नङहरू एकदम छोटो हुनु पर्यो, सफा हुनु पर्यो। र अहिले कोरोनाले गर्दा हात धुन सिकेका छौँ, हात धुने सम्पूर्ण तौल तरिकाहरू पनि हामीले सिक्नु पर्यो। यसरी हामीले पर्सनल हाइजिन मेन्टेन गर्न सक्छौँ। किचन हाइजिन भन्नाले किचनको सबै सरसफाइ गर्नु पर्यो। त्यसपछि फुड हाइजिनमा चाहिँ खानेकुरा बजारबाट ल्याइएका खानेकुरा पखालेर मात्र हामीले राख्ने बानी गर्नुपर्छ। त्यसपछि फ्रिजको प्रयोग गर्नुपर्छ। यो धेरै लामो छ। म पर्सनल हाइजिन, फुड हाइजिन र किचन हाइजिनको बारेमा तपाईँहरूलाई धेरै कुराहरू अगाडि सिकाउने छु। र अब अर्को छ तपाईँको मायोनाइज सस बनाउँदा फाट्यो भने के गर्नुहुन्छ? मैले धेरै दुःख भोगेको छु मायोनाइज सस बनाउँदाखेरि फाटेर, यो चाहिँ होटेलमा काम गर्दा। तर पछिल्लो चरण जब म ट्रेनिङ सेक्टरमा आएँ त्यसपछि फाटेर मैले बिगारेर फालेको छैन। मायोनाइज सस बनाउँदा फाटिहाल्यो भनेदेखि एक नम्बरमा तपाईँले त्यो फाटेको मायोनाइज ससलाई अर्को एउटा भाँडोमा राख्ने, त्यसपछि अर्को एउटा सफा भाँडोमा पहेँलो भाग, अन्डाको पहेँलो भागलाई लिने र त्यसमा थोरै पिपर र थोरै मस्टर्ड पाउडर जुन हाम्रो रायो सर्स्युको पिठो छ त्यसलाई राखेर केही समय घोल्नुहोस् र मुनिपट्टि आइस अथवा चिसो पानी, त्यो भाँडोको मुनिपट्टि चिसो पानी राख्दा पनि तपाईँलाई राम्रो हुन्छ, अथवा आइस राख्नुहोस्। घोल्दै जानुहोस्, त्यो जम्दै जान्छ र त्यो तेल राखेर केही समय घोल्दै जानुहोस्, घोल्दै जानुहोस्। अब त्यो फाटेको सस छ त्यसलाई पनि राखेर घोलिदिनुहोस्, यो सस पर्फेक्टली बन्छ। अनि अलिकता भेनेगर पनि प्रयोग गर्नुहोस्, यो सस बिग्रिँदैन। मैले आज तपाईँलाई यिनै कुराहरू सिकाएँ। भोलिका दिनमा अझ यस्ता कुराहरू, यी क्वेसनहरू र एन्सरहरू, क्वेसन म आफै बनाउँछु, एन्सर आफै दिन्छु र केही तपाईँलाई लाग्छ भनेदेखि क्वेसन सोद्धा पनि हुन्छ। यो तपाईँलाई मैले यो सिकाइरहेका क्वेसनहरू होटलको तपाईँले यदि सिटिभिटीको तह 1 तह 2 को स्किल टेस्ट सिप परीक्षण दिनुभएको छैन भनेदेखि तपाईँलाई यो बहुमूल्य हुन सक्छ। यिनै क्वेसनहरू हुन्, यसै गरी सोधिने हुन्, यसै गरी आन्सर दिने हो। र तीनवटा जज हुनुहुन्छ, तीनवटा जज चाहिँ तपाईँको सिटिभिटीको स्किल टेस्ट एसेसरबाट स्किल टेस्ट एसेसरको तालिम लिएको हुनुपर्छ। त्यो मध्ये म पनि एउटा हो। र अब म तपाईँलाई यो 9 बज्न लागिसकेको छ हाम्रो। अब तपाईँले सङ्गीत सुनेर आनन्द लिन पाउनुहुन्छ र नवराज सरले पनि अब अर्को कार्यक्रममा जोडिने भएको हुनाले भनेर एउटा सल्लाह दिइसक्नु भएको छ। धन्यवाद। आज तपाईँ सम्पूर्णले मलाई साथ दिनुभयो, कमेन्ट गर्नुभयो र यस्तै यस्तै कमेन्टहरू गर्दै हेर्दै जानुहोस्। सम्पूर्ण सहयोगी शुभचिन्तकहरूमा नमस्कार गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।